र आजको यो कार्यक्रममा चाहिँ सहभागी हुनको लागि जुन मलाई एउटा म्यासेज गर्नुभयो धनबहादुर गुरुङ ज्यू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको जति पनि आफ्ना साथीभाइहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई मैले एकमुष्टमा सम्झन चाहेँ। र सबैभन्दा पहिलो कुरा चाहिँ यो मलाई जुन प्रकारको तपाईँहरूले बधाई दिइरहनु भएको छ, हामी अलिकति कम्युनिकेसन अलिक पातलो भएको कारणले गर्दाखेरिमा होला, म चाहिँ आज एक्जिक्युटिभ ट्रिपल डायमन्ड भएको होइन खासमा, होइन। म चाहिँ धेरै अगाडि, म एक वर्ष अगाडिदेखिबाटै अब अहिलेको स्ट्याटसमा म छु। अब यो कसरी यहाँहरूले एक्जिक्युटिभ ट्रिपल डायमन्ड भनिरहनु भएको छ, म आफै पनि अलिकति अनभिज्ञ भएँ। खैर, मलाई जुन प्रकारको एउटा शुभकामना दिनुभयो त्यसमा तपाईँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र अब पछि शुभकामना दिने भनेर बसिरहनुभएका आदरणीय यो कार्यक्रममा जोडिनुभएका व्यक्तित्वहरूले अब पछि शुभकामना दिनु परेन। यो शुभकामना धेरैचोटि मैले लिइसकेको हो, अब अर्को स्ट्याटसमा शुभकामना दिनुहोला, यति कुरा मैले यहाँहरूलाई भनेँ। र मैले आजको यो कार्यक्रम एउटा इन्फर्मल रूपमा हामीले कुराकानी गर्न गइरहेका छौँ। फर्मल भन्दा पनि इन्फर्मल रूपमा नै कुराकानी गर्दाखेरिमा अलिकति यहाँहरूले पनि केही कुराहरू एउटा अनुभव पनि गर्न पाउनुहुन्छ भन्ने हिसाबले पहिलो कुरा चाहिँ मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने यो जुम मिटिङमा यहाँहरू निकै लामो समयदेखिबाट बस्दै आउनु भएको छ। निकै लामो समयदेखिबाट यहाँहरूले जुम प्रोग्रामहरू एटेन्ड गर्दै आउनुभएको छ। विभिन्न लिडर्सहरू जो निकै लामो समयदेखिबाट यो क्षेत्रमा काम गर्दै आउनुभएका लिडर्सहरूको अनुभव यहाँहरूले पाउनुभएको छ। उहाँहरूले काम गरेको आइडियाहरू यहाँहरूले पाइसक्नु भएको छ। तसर्थ मलाई लाग्दैन कि तपाईँहरू अनभिज्ञ हुनुहुन्छ, मलाई लाग्दैन कि तपाईँहरू सिक्न आइरहनु भएको छ, त्यो होइन। तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, धेरै कुराहरू तपाईँहरूले जानिसक्नु भएको छ, धेरै कुराहरू गर्दै पनि आउनुभएको छ। त्यस कारणले त तपाईँहरू यहाँ धेरै व्यक्तिहरू स्टार डायमन्ड हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्छ, डबल डायमन्ड हुनुहुन्छ, ट्रिपल डायमन्ड हुनुहुन्छ। निकै लामो समयदेखिबाट यो चिज प्रयोग गर्दै आउनु भएको छ। त्यस कारणले तपाईँहरूले सिक्ने कुरा भन्दा पनि हामीले सिक्ने कुरा धेरै कुरा डिएक्सन गर्नको लागि आवश्यक पर्ने कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ भन्छु म चाहिँ। सिक्न बाँकी निकै कम कुराहरू मात्रै होला, होइन? धेरै कुराहरू बेसिक कुराहरू हामीले सिकिसकेका छौँ। अब त्यसलाई हामीले व्यवहारमा लागू गर्ने हो। म चाहिँ यसो भन्छु, यसलाई हामीले व्यवहारमा लागू गर्ने हो। हामीले सिकेका कुराहरू व्यवहारमा लागू गरिएन भने, सधैँ सिकिरहने हो भने त फेरि हामी कहिले अगाडि बढ्ने? सधैँ सिक्न मात्रै लाग्ने, होइन? एकजना मान्छे चाहिँ तपाईँको 20 वर्ष भइसक्यो डिएक्सनमा म सिक्दैछु भनेर भन्ने स्टार एजेन्ट मात्रै हुने, होइन? एकजना मान्छे चाहिँ तपाईँको 15 वर्षदेखिबाट म डिएक्सन गरिरहेको छु, म सिक्दैछु, म स्टार डायमन्ड मात्रै हुँ भन्ने, अब त्यो के सिकाइ? अब म चाहिँ त्यो सिकाइलाई सिकाइ भन्दिनँ। र अर्को कुरा, मेरो कुरा अलिक कडक प्रकारको पनि हुन्छ। यहाँहरूलाई अब यो कडक चिज यहाँहरूलाई कति मनपर्छ या मन पर्दैन, कडक कुरा, किनकि हामी अलिकति कडा खाले कफी पिउने भएको कारणले गर्दा मैले अलिक कडक कुराहरू तपाईँहरूलाई चाहिँ नि दिने गरेको छु। प्राय मैले यस्तै कडक कुराहरू भन्छु। किन यो कुरा मैले भनिरहेको छु भनेदेखि नि, कडक कुराहरू हामीले कफी कडा युज गरिरहेछौँ भने कडक कुराहरू धेरै मान्छेहरूले डाइजेस्ट गर्नु पनि हुन्छ, गर्नु पनि पर्छ र हामी सधैँ सिकिरहने होइन। मेरो पहिलो कुरा चाहिँ यहाँहरूलाई सधैँ सिकिरहने होइन, सिकेको कुरा व्यवहारमा लागू गर्ने हो, काम गर्ने हो, खाने हो, यसको बारेमा भन्ने हो, नम्बर 1 है त। अब अर्को कुरा चाहिँ मैले मेरो बारेमा थोरै यहाँहरूलाई मेरो आफ्नो अनुभव सेयर गर्छु, आफ्नो कुरा भन्छु। धेरै साथीभाइहरूको डिएक्सनमा आउनुको कारण विभिन्न छन्। धेरै साथीभाइहरूको मैले प्रोग्रामहरू हेरिरहँदाखेरिमा मेरो चाहिँ हेल्थमा समस्या भएको कारणले गर्दा म डिएक्सनमा आएको हो भन्ने गर्नु भएको छ, गर्नुहुन्छ। अनि अब अहिले त्यस्तो मान्छे भेटिनै छोड्यो। अहिले सबै मान्छेले के भन्न थाले भनेदेखि डिएक्सन चाहिँ बिरामी भएका मान्छेले मात्रै गर्ने रहेछ भन्न थालिसके। डिएक्सन चाहिँ बिरामी भएका मान्छेले मात्रै गर्ने रहेछ भन्न थालिसके। म चाहिँ त्यसो भन्दिनँ। म चाहिँ के त भन्दा म बिरामी भएर डिएक्सन सुरु गरिनँ। म चाहिँ अवसरको लागि मैले डिएक्सन सुरु गरेँ। म चाहिँ केही गर्न चाहन्थेँ, त्यो भएर मैले डिएक्सन सुरु गरेँ। हेर्नुहोस्, सधैँ सबैजना मान्छे जो आए पनि म बिरामी भएर मैले डिएक्सन सुरु गरेको, मलाई ग्यास्ट्रिक थियो, मलाई सुगर थियो, मलाई प्रेसर थियो, मलाई पाइल्स थियो, यो ऊ मात्रै भन्ने कुरा यहाँले प्राय सुनिरहनु भयो होला। अब त्यस्तो मान्छेले मात्रै गर्ने हो त डिएक्सन? हाम्रो पहिलो जवाफ नै हामीले के भन्ने गऱ्यौँ त भन्दा बिरामी भएको मान्छेले मात्रै डिएक्सन खाने हो, बिरामी भएको मान्छेले मात्रै डिएक्सन गर्ने हो भन्ने कुरो आयो नि त। त्यसो भन्दा के लाग्छ तपाईँहरूलाई, बिरामी भएको मान्छेले मात्रै खाने हो त डिएक्सन? बिरामी भएको मान्छेले मात्रै गर्ने हो त डिएक्सन? होइन, बिरामी नभएको मान्छेले चाहिँ गर्ने हो डिएक्सन, बिरामी नभएको मान्छेले चाहिँ डिएक्सन खाने हो, जबकि ऊ बिरामी हुन नपरोस्। यो बुझ्नुभयो कि भएन तपाईँहरूले? बडो अनौठो कुरा सुन्नुभयो होला तपाईँले आज। यो अनौठो अनौठो कुराहरू कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। सायद कतिपय साथीभाइहरूले यो पहिलो पटक सुन्नु भएको होला, बिरामी नभए मान्छे पनि डिएक्सनमा आउँदो रहेछ भनेर। खासमा डिएक्सन गर्ने चाहिँ बिरामी नभएको मान्छेले हो। मैले चाहिँ म कुनै पनि समस्या भएर मैले डिएक्सन सुरु गरिनँ। म चाहिँ सामान्य रूपमा यहाँ भएको चिजबिजहरू यो प्रयोग गर्ने हिसाबले चिज राम्रो छ भने प्रयोग गरौँ न त, आखिर जुन प्रयोग गरे पनि त गर्नुपर्छ, त्यस कारणले गर्दा यो चिज प्रयोग गरौँ, अलिकति महँगो छ खैर केही छैन, अब चिज राम्रो भइसकेपछि महँगो त भइ नै हाल्छ नि भन्ने हिसाबले मैले सुरुवात गरेँ धेरै वर्ष अगाडिदेखिबाट। त्यो रेगुलर रूपमा मैले प्रयोग गर्दै पनि आएँ र यसको बारेमा जुन डिएक्सनमा चाहिँ नि जुन एउटा मार्केटिङ प्लानिङ छ, त्यो मार्केटिङ प्लानिङ अनुसार चाहिँ मैले काम गरेँ। खासमा मार्केटिङ प्लानिङ अनुसार काम गर्दाखेरिमा चाहिँ मैले कहिले पनि बिरामी भएको मान्छे खोजिनँ डिएक्सनमा। बिरामी भएको मान्छेहरू आए होला होइन, आए टिममा त कति आए होला होइन। यहाँ कतिपय साथीभाइहरू हुनुहुन्छ, मलाई चिन्नुभएका साथीभाइहरू, निकै लामो समयदेखिबाट मेरो प्रोग्राम एटेन्ड गर्नुभएका साथीभाइहरू पनि हुनुहुन्छ होइन। पछि बिस्तारै बिस्तारै बिरामी भएका मान्छेहरू पनि आए, बिरामी नभएका मान्छेहरू पनि आए। अब मेरो प्रश्न चाहिँ के हो त भन्दा हामीले के कुरा मात्रै भनिरहेछौँ भनेदेखि बिरामी भएर म डिएक्सनमा आएँ। तपाईँले जे भनिरहनु भएको छ त्यही प्राप्त गर्नुहुन्छ क्या। मेरो एनालाइसिस, तपाईँलाई एउटा नयाँ फोन किन्न मन लाग्यो, iPhone 17 Pro Max, iPhone 17 Pro Max phone किन्न मन लाग्यो भनेदेखि तपाईँले जसको हातमा पनि आइफोन 17 प्रो म्याक्स देख्नुहुन्छ क्या, जसको हातमा पनि, जता गए पनि त्यही देख्नुहुन्छ। किन तपाईँ त्यसैको खोजीमा हुनुहुन्छ क्या, तपाईँ त्यसैको खोजीमा हुनुहुन्छ। जता गए पनि iPhone 17 Pro Max, iPhone 17 Pro Max, iPhone 17 Pro Max। तपाईँले त्यो 17 प्रो म्याक्स भन्दा तल्लो क्वालिटीको आइफोन नै देख्नुहुन्न क्या, अथवा अरू ब्रान्डको फोन नै देख्नुहुन्न। तपाईँले जति बेला पनि के देख्नुहुन्छ, आइफोन 17 प्रो म्याक्स मात्रै देख्नुहुन्छ। त्यस कारणले तपाईँले के कुरा लिएर हिँड्नु भएको छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले के कुरा लिएर हिँड्नु भएको छ, तपाईँले म चाहिँ नि बिरामी भएको मान्छेको मात्रै खोजीमा खोजी गर्दै हिँड्नु भएको छ भनेदेखि तपाईँको भेट बिरामी भएको मान्छेसँग मात्रै हुन्छ। मेरो भेट आजसम्म कहिल्यै पनि बिरामी भएको मान्छेसँग भएकै छैन। तपाईँ यो कुरो मान्नुहोस् या नमान्नुहोस्, तपाईँले यसलाई चाहिँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, बिरामी भएको मान्छेलाई भेट्दै हिँडेकै छैन म। मेरो भेट चाहिँ सामान्य चाहिँ नि यो चिज चाहिँ यो राम्रो चिज प्रयोग गर्न पाए हुन्थ्यो, अलिक क्वालिटीको चिज प्रयोग गर्न पाए हुन्थ्यो भन्ने मान्छेहरूसँग भेटघाट भयो। त्यही अनुसार त्यस्तै मान्छेहरूसँग भेटघाट गर्दै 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 आजसम्म म यहाँसम्म आइपुगेको छु। ठिकै छ, कामहरू चलिरहेको छ, राम्रै भइरहेछ, डिएक्सनले सबै कुराहरू दिइरहेछ। यति कुरा मैले यहाँहरूलाई भने। अब अर्को कुरा मैले एउटा प्रश्न गर्न चाहेँ तपाईँहरूलाई। यो चाहिँ तपाईँहरूले हात नै उठाउन पर्छ एकचोटि। यो हात चाहिँ किन उठाउनु पर्छ भनेदेखि नि, यहाँ भिडियो चाहिँ छैन, तपाईँहरूको भिडियो अफ भएको कारणले गर्दाखेरिमा मैले के कुरा पनि बुझ्न पर्छ भनेदेखि तपाईँ कति मान्छेहरू चाहिँ यहाँ 2-3 महिनाभन्दा कम उमेरको हुनुहुन्छ डिएक्सनमा, मैले त्यो बुझ्न खोजेको। 2-3 महिनाभन्दा कम उमेरका मान्छेहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् न प्लिज। 2-3 महिनाभन्दा कम उमेरका हुनुहुन्न? 2-3 महिनाभन्दा माथिल्लो उमेरका हुनुहुन्छ। यसको मतलब तपाईँहरू बिजनेस गर्न चाहनुहुन्छ डिएक्सनमा, मैले त्यसरी बुझ्छु। र रेगुलर रूपमा जो मान्छेहरू डिएक्सनको मिटिङमा बस्न चाहनुहुन्छ, तपाईँहरू बिजनेस गर्न चाहनुहुन्छ क्या, डिएक्सनमा बिजनेस छ नि त, हैन? 1 मन्थ भयो हाम्रो एकजना साथीले चाहिँ 1 मन्थ भयो भन्नुभएको छ। यो नाम पनि के हो, यो म छु भने हो कि ए कालु, कालु भन्ने मान्छेले चाहिँ म छु भन्नुभयो, 1 मन्थ भयो भनेर, हैन? नत्र अरू मान्छेहरूको चाहिँ यहाँ कुनै म्यासेज आएन, हात उठेन। एकजना कालु भन्ने मान्छे चाहिँ भर्खर भर्खर सुरुवात गर्नु भएको छ, नत्र भने अरू साथीभाइहरूले चाहिँ यो अलि निकै लामो समयदेखिबाट यो प्रोडक्टहरू प्रयोग गर्दै आउनु भएको छ। यहाँहरूले यसलाई व्यावसायिक हिसाबमा काम गर्न खोजिरहनु भएको छ। किन पनि मैले व्यावसायिक हिसाबमा भन्न खोजेँ भनेदेखि यसरी यो समय भनेको त खासमा अहिले कस्तो अडमिल्दो समय छ नि, अडमिल्दो समय के, यो न राति हो न दिउँसो हो। अहिले दिउँसो पनि होइन, राति पनि होइन। अफिस गएका मान्छेहरू घर पुग्न भ्याएकै छैन, अफिस गएका मान्छेहरू घर पुग्न भ्याएकै छैन। पसल भएका मान्छेहरू पसलमै छन्, पसल आफ्नो व्यापार भएको मान्छेहरू पसलमै छन्, अफिस गएका मान्छेहरू घर पुग्नै भ्या छैनन्, बाटोमै छन्। अनि अब यो टाइममा जो मान्छेहरू जोडिएको छ नि, उहाँहरू चाहिँ एकदमै यो समयको महत्त्व बुझेका मान्छेहरू अथवा यो डिएक्सनमा चाहिँ एउटा सम्भावना छ भनेर बुझेका मान्छेहरू यहाँ आइरहनु भएको छ धेरै है, अधिकांश। यो चाहिँ 100मा 100 त हुन्न, 100मा 100 त हुन्न, तर 60% भन्दा माथिका साथीभाइहरू चाहिँ डिएक्सनमा केही गर्न आउनुभएका साथीभाइहरू हुनुहुन्छ। त्यस कारणले अब मैले यहाँहरूलाई चाहिँ नि के एउटा मेरो आफ्नो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई भन्छु भनेदेखि नि, यसमा प्रोडक्टको बारेमा तपाईँलाई केही भन्न परेन, प्रोडक्ट is good होइन। किनभने प्रोडक्ट is good मात्रै नभएर त्यो कसरी गुड हो त भन्दा, यो त गुड नभए पनि, गुड नभने पनि चाहिने चिज भयो क्या। गुड नभने पनि तपाईँले मन्जन मलाई मन पर्दैन भन्न सक्नुहुन्छ, तर दाँत नमाजी बस्न सक्नुहुन्छ? मन्जन मलाई मन परेन भन्न सक्नुहुन्छ, तर दाँत नमाजी बस्न सक्नुहुन्न। त्यस कारणले तपाईँलाई जरुरत पर्छ मन्जन। तपाईँले चाहिँ नि साबुन मन पर्दैन भन्न मिल्छ, तर ननुहाइकन बस्न सक्नुहुन्न। मतलब यो यसको बारेमा भन्नै परेन क्या, यो दैनिक रूपमा प्रयोग हुने चिज हो, जसलाई पनि चाहिने चिज हो, जहाँ बसे नि चाहिने चिज हो। हाम्रो एकजना म्याडम अमेरिकादेखिबाट भनेर यहाँ लेख्नु भएको छ, स्टार डायमन्ड सानु श्रेष्ठ भनेर। अमेरिकामा बस्ने मान्छेले चाहिँ कि दाँत माझ्दैनन् र? माझ्छन् नि त, माझ्छन् होला होइन। अमेरिकामा बस्ने मान्छेले चाहिँ तपाईँको कफी पिउँदैनन् र? पिउँछन् होला। हाम्रो यहाँ एकजना मेघ श्रेष्ठले चाहिँ नि म मलेसियाबाट भन्नुभएको छ, मलेसिया बस्ने मान्छेले नुहाउन पर्दैन र? नुहाउन पर्छ होइन। यहाँ कतारमा बस्ने मान्छेहरूले, दुबईमा बस्ने मान्छेहरूले हेरिरहनु भएको छ, कतिपय साथीहरूले, नेपालमा बस्ने साथीहरूले हेरिरहनु भएको छ। भनेपछि जहाँ बस्ने मान्छेहरूले पनि यो चिज प्रयोग गर्नुपर्छ। त्यस कारणले गर्दा यो प्रोडक्टको बारेमा त्यति धेरै भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। यो चिज प्रयोग गर्दै गइसके पछाडि तपाईँले थाहा पाउने हो। बिस्तारै बिस्तारै प्रयोग गर्दै गइसके पछाडि यसको बारेमा तपाईँलाई राम्रोसँग थाहा हुन्छ। अब मैले चाहिँ यहाँहरूलाई के भन्न खोजेको हो भनेदेखि मार्केटिङ गर्ने बारेमा अलिकति मैले भन्न खोजेको। तपाईँहरूले धेरै साथीभाइहरूले यहाँ कमेन्ट गरिरहनु भएको छ। मैले तपाईँहरूको कमेन्टलाई अहिले त्यति राम्रोसँग पढ्न भ्याइनँ। कसैले रोमनमा लेख्नु भएको छ, कसैले नेपालीमा लेख्नु भएको छ, कसैले इङ्ग्लिसमा लेख्नु भएको छ। त्यस कारणले गर्दा मैले यतातिर गइनँ। अब मैले चाहिँ नि अहिले यति बेला चाहिँ मेरो कुरा तपाईँहरूलाई सेयर गर्दैछु, कसरी मार्केटिङ गर्न सकिन्छ त भन्ने विषयमा। म आजभन्दा 17 वर्ष अगाडि डिएक्सनमा जोडिएको हो। म चाहिँ आजभन्दा 17 वर्ष अगाडि डिएक्सनमा जोडिएको हो। मैले डिएक्सन जोडिएको 3 वर्ष पछाडि, मैले मार्केटिङ भन्दैछु है तपाईँहरूलाई, म डिएक्सनमा जोडिएको 3 वर्ष पछाडि नेपालमा डिएक्सन गर्न अप्ठ्यारो भयो। नेपालमा डिएक्सन गर्न अप्ठ्यारो भयो। मार्केटिङ गर्ने मान्छेलाई मैले यो भनिरहेको छु। त्यति बेला नेपालबाट पिबी गर्न नमिल्ने भयो। म डिएक्सनमा जोडिएको 3 वर्ष पछाडि मैले लगातार 3 वर्षसम्म नेपालभन्दा 3 वर्ष नभनौँ, लगातार 2011 12को फर्स्टदेखिबाट, सरी 11को फेब्रुअरीदेखिबाट 19 सम्म, 19 को ठ्याक्कै महिना मलाई अहिले थाहा भएन, नोभेम्बर जस्तो मलाई लाग्छ, नोभेम्बर अक्टोबर हो, 19 सम्म चाहिँ मैले नेपालबाट पिबी गर्न पाइनँ। सायद यहाँभित्र त्यस्ता मान्छेहरू हुनुहुन्छ होला, केही मान्छेहरू, त्यो उहाँहरूलाई यसको बारेमा राम्रो थाहा छ। मैले मार्केटिङको कुरो भनिरहेको छु है तपाईँहरूलाई, मार्केटिङ कसरी हुन्छ भन्ने कुरो। मैले चाहिँ नि त्यो इथिकल कुरा गर्दैछु तपाईँहरूलाई, मैले भावनामा बहकिएर एकछिन रमाइलोको लागि यो कुरा भनिरहेको छैन, काम गर्ने मान्छेको लागि मैले यो कुरो भनिरहेको छु, मार्केटिङ गर्ने मान्छेको लागि यो कुरो भनिरहेको छु। तपाईँ नेपालमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, मिडल इस्टमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, डजन्ट म्याटर, जहाँसुकै हुनुहुन्छ मार्केटिङ, किनकि तपाईँ नेपाली हो होइन, यहाँ नेपाली मात्रै हुनुहुन्छ अहिले। नेपालीहरूको लागि चाहिँ नेपालमा हामीले काम गर्न नमिलिरहँदाखेरिमा त्यो पीडा जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ, जसले त्यो महसुस गरेको छ उसलाई मात्रै थाहा हुन्छ। जो मान्छे अब डिएक्सन मात्रै गर्ने हो भनेर आफूले गर्दै आएको जागिर छोडेर यही मात्रै गर्छु भनेर लागिरहँदाखेरिमा नेपालमा सिस्टम नहुँदा कति अप्ठ्यारो भयो होला। त्यो अवस्थामा चाहिँ मैले मार्केटिङ गरेको हो। नेपालभन्दा बाहिर गएर अथवा बाहिरबाट त्यो 7-8 वर्षसम्म पिबी गरेर काम गरेको हो मैले चाहिँ होइन। अब अहिले चाहिँ के भयो त भने अहिले चाहिँ यहीँ हाम्रै ठाउँमा प्रोडक्टहरू बन्न थाल्यो, 6-7 प्रकारका प्रोडक्टहरू जुन एकदमै सहज मूल्यमा होइन, जुन एकदमै सहज मूल्यमा चाहिँ हामीले यसलाई चाहिँ खरिद गर्न पायौँ होइन। त्यो पनि एकदमै कस्तो भने जहिले पनि जतिखेर पनि जसलाई पनि चाहिने चिजहरू, एउटा सबभन्दा महत्त्वपूर्ण त्यो चिज भनेको चाहिँ के त भन्दा स्पिरुलिना। अब अहिले यति सहज भयो स्पिरुलिना चाहिँ नेपालमा हामीले सहज रूपमा पाउन थालिसके पछाडि स्पिरुलिनाको सिरिजहरू अब 6 टाइपका सिरिजहरू स्पिरुलिनाको हामीसँग भयो होइन। त्यो सहज मूल्यमा र स्पिरुलिनाको व्यापार चाहिँ हामीले मजासँग गर्न सकिन्छ नेपालमा, मजासँग, किनभने त्यो धेरै भेराइटीकाहरू भए, आवश्यक अनुसार कसैले क्याप्सुल प्रयोग गर्न चाहन्छ, कसैले ट्याब्लेट प्रयोग गर्न चाहन्छ, कसैले मेड इन मलेसियाको ट्याब्लेट प्रयोग गर्न चाहन्छ, कसैले मेड इन नेपालको ट्याब्लेट प्रयोग गर्न चाहन्छ, कसैले पाउडर प्रयोग गर्न चाहन्छ भने त्यो उहाँको आवश्यकता अनुसार हामीले यसको चाहिँ मजैसँग मार्केटिङ गर्न सकिन्छ। स्पिरुलिना चाहिँ अहिले के छ भने स्पिरुलिना चाहिँ अहिले अलिकति बुझेका मान्छेहरू, अलिकति पढ लेखेका मान्छेहरू, अलिकति बौद्धिक मान्छेहरूलाई हामीले हेर्ने हो भने ती धेरै आम मान्छेहरूले चाहिँ अरू विभिन्न कम्पनीका स्पिरुलिनाहरू प्रयोग गरेको देखिन्छ, अरू विभिन्न कम्पनीका होइन, जुन हाम्रो भन्दा हाम्रै क्वालिटी बराबरको छैनन्, ती स्पिरुलिनाहरू हाम्रै क्वालिटी बराबरका छैनन्। अनि ती स्पिरुलिनाहरू चाहिँ ट्रेडिसनल एउटा चाहिँ नि प्रवृत्तिबाट चाहिँ बिक्री वितरण भइरहेको छ, ट्रेडिसनल प्रवृत्तिबाट बिक्री वितरण पनि भएको छ र सँगसँगै ती स्पिरुलिनाहरू चाहिँ हाम्रै क्वालिटीको पनि छैनन् होइन। एकदमै क्वालिटी लेसको छन् भन्न खोजे होइन, हाम्रै क्वालिटी बराबरको स्पिरुलिना होइनन्। अनि ती स्पिरुलिनाहरू विशेष गरेर अर्ग्यानिक हबहरूमा, अर्ग्यानिक सपहरूमा ती स्पिरुलिनाहरू पाइन्छ र निकै ठुलो भोल्युममा निकै राम्रा मान्छेहरूले स्पिरुलिना प्रयोग गरेको देखिन्छ। स्पिरुलिनाको मात्रै हामीले मार्केटिङ गर्ने हो भने हामीलाई यसको व्यापारै गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। अरू थुप्रै प्रोडक्टको बारेमा धेरै भनिरहनै पर्दैन, यो जतिखेर नि made in Nepal, made in Nepal, made in Nepal भन्नै पर्दैन क्या। मेड इन नेपाल अब मैले देख्छु कतिपय मान्छेहरूलाई मेड इन नेपालको स्पिरुलिना, यो भन्नै पर्दैन, यो त पुरानो शब्द भइसक्यो क्या। अब यो मेड इन नेपाल भन्ने कुरा त बुझ्नुभयो नि, यो मेड इन नेपाल आरजिजिएल भन्नै पर्दैन। अब सबै नेपालको प्रोडक्ट हुन्छ बिस्तारै, त्यति बेला के भन्ने, भन्नै पर्दैन क्या। त्यो मेड इन नेपाल र मेड इन मलेसिया भन्न थाल्नुभयो भनेदेखि कुरो बाजिन्छ भन्छु म चाहिँ, कुरो बाजिन्छ। मेड इन मलेसियाको चाहिँ कस्तो छ त भन्छ क्या उसले, बुझ्नुभयो नि, मेड इन मलेसियाको चाहिँ कस्तो छ त, मेड इन अरबको चाहिँ कस्तो छ त भन्छ। एक दुई ठाउँमा त्यस्तो कुराहरू आयो, मेरा साथीहरूले चाहिँ भन्नुभयो। त्यस कारणले गर्दा यो मेड इन नेपाल त्यति भनिरहन परेन, एकदमै सहज रूपमा स्पिरुलिनाको बिजनेस गर्न सकिन्छ राम्रोसँग। अनि अब कफी त यो हामीले पहिलेदेखिबाट गर्दै आएको कुरा हो, माइनर कुरा भइहाले कफीको बारेमा, मन्जनको बारेमा यो माइनर कुरा भइहाले, पहिलेदेखिबाट हामीले गर्दै आएको हो। कफी मन्जन यी माइनर भए, अरू दैनिक उपभोग्य वस्तुहरू यी सबै माइनर हुन् भन्छु म। यो सहज रूपमा जसले पनि गर्न सक्ने कुरा हो, मात्रै यसलाई चाहिँ हामीले गाह्रो छैन भनेर अलिकति सहज रूपमा हामीले लिग्यौँ भनेदेखि चाहिँ यो मजासँग गर्न सकिन्छ। एउटा गाह्रो र सजिलोको बारेमा म तपाईँहरूलाई सानो कुरा सेयर गर्छु। मैले आज बिहान एउटा भिडियो हेरेको थिएँ, त्यहाँ चाहिँ के भनिएको थियो भने हामी हरेक दिन बिहान उठ्ने बित्तिकै हामीले आफूले गरेको बाचाहरू हामी आफैले गरिरहेको हुँदैनौँ रे। हामीले आफूले गरेको बाचाहरू आफैले गरिरहेको हुँदैनौँ रे। म गर्छु भनेर भन्यो, म आज चाहिँ फलानु मिटिङमा जान्छु भनेर भन्यो, अथवा म आज फलानु मान्छेलाई भेट्छु भनेर भन्यो, त्यो मान्छेलाई अधिकांश मान्छेहरूले भेट्दैन। अथवा गर्छु भनेर भन्यो, त्यो काम हामीले प्राय गरेका हुँदैनौँ। अनि मेरो दिमागमा अथवा तपाईँको दिमागमा तपाईँले के कुरा भर्नुभयो त भने मैले भनेको कुराहरू म गर्नै सक्दिनँ भन्ने कुरो तपाईँको दिमागमा सेट भइसक्यो क्या। मैले जे भनिरहेको छु त्यो म गर्नै सक्दिनँ यार भन्ने भयो क्या। मैले जे भनिरह मैले आफूलाई धोका दिइरहेको छु भन्ने टाइपको क्या। मैले जे भनिरहेको छु त्यो हुँदैन मबाट भन्ने टाइपको क्या, मबाट हुँदैन। मैले यत्रो समयदेखिबाट डिएक्सन गरेँ, मैले कतिजना मान्छेलाई भने मबाट हुँदैन भन्ने प्रकारको क्या। त्यो कुरा तपाईँको मनमा कहिलेकाहीँ हुन्छ कि हुँदैन? अनेस्टली भने है, मैले एकदमै अनेस्टली भने, टु बी अनेस्ट भनिरहेको छु यो कुरो। यो मैले काम गर्ने कुरा गरिरहेको छु, एकदमै टु बी प्र्याक्टिकल कुरा गरिरहेको छु, टु बी प्र्याक्टिकल। मैले अघि नै भने नि, जो मान्छेले मेरो कुरालाई सहज रूपमा लिनुहुन्छ अथवा मेरो कुरालाई जसले सहज रूपमा डाइजेस्ट गर्नुहुन्छ नि, उहाँले केही न केही गर्नुहुन्छ, केही न केही गर्नुहुन्छ। किनभने मेरो कुरामा कुनै भावनात्मक कुरो छैन, मेरो कुरामा कुनै सेन्टिमेन्टको कुरा छैन, मेरो कुरामा चाहिँ टु बी प्र्याक्टिकल कुरो छ। टु बी प्र्याक्टिकल कुरो, to be frankly, to be honestly, to be तपाईँले गर्न मिल्ने कुरा, टु बी गर्नै पर्ने कुरा। हेर्नुहोस् है, टु बी गर्नै पर्ने कुरा, त्यो नगरेसम्म हुँदैन। फेरि यहाँ त रमाएर मात्रै हुन्छ र, यहाँ त एकछिन रमाएर रमाएर गुड मर्निङ डिएक्सन भनेर मात्रै हुन्छ र? के भन्नुहुन्छ तपाईँले? गुड मर्निङ डिएक्सन भनेर मात्रै हुने हो र यो? गुड मर्निङ डिएक्सन भनेर मात्रै हुने भए त बिहानदेखिबाट बेलुकासम्म गुड मर्निङ डिएक्सन भनेर बसिरहँ न त, हुन्छ? हुँदैन नि त। यहाँ त अफिस गएर मात्रै हुन्छ र? हुँदैन नि त। यहाँ त जुम मिटिङ गरेर मात्रै हुन्छ र? हुँदैन नि त। यहाँ त एकजना मान्छे जोडेर मात्रै हुन्छ त? हुँदैन नि त। यहाँ त एउटा मान्छेलाई फोन गरेर मात्रै हुन्छ त? हुँदैन नि त। यहाँ त हुन चाहिँ के पर्छ त भन्दा तपाईँको माइन्डमा चाहिँ मैले यो काम गर्न सक्छु भन्ने कुरा चाहिँ हुनपर्छ क्या। बुझ्नुभयो नि? तपाईँको र मेरो माइन्डमा चाहिँ यो काम मैले गर्न सक्छु, मबाटै हुने हो, मबाटै हुने हो। अरू सब खल्लीबल्ली भन्नुहोस् कि, अरू सब खल्लीबल्ली, यो अरबी शब्द हो है यो खल्लीबल्ली भने चाहिँ, होइन? अरू सब ड्याम केयर भने क्या, यो खल्लीबल्ली भने चाहिँ अरू सब ड्याम केयर। अरूले सुन्छन् सुन्दैनन्, कति सुन्छन्, कहिले सुन्ने हुन्, कहिले डायमन्ड बन्छन्, कहिले स्टार एजेन्ट बन्छन्, बन्छन् कि बन्दैनन्, सब कुरो ड्याम केयर। तपाईँले म भन्नुहोस्, मैले यो काम गर्ने हो कि नगर्ने हो, मेरो लागि यो काम ठिक छ कि छैन, मैले गर्न सक्छु कि सक्दिनँ, मबाट हुन्छ कि हुँदैन। तर जवाफ एउटा हुन्छ थाहा छ, हरेक दिन बिहान उठिसके पछाडि मान्छेले आफ्नो कुरा हेर्दैन, आफ्नो आफ्नो बारेमा जहिले पनि रिग्रेट गर्छ अरे, आफूलाई जहिले पनि पश्चाताप गर्छ अरे। बिहान उठ्छ मान्छे, बिहान उठ्छ, सबभन्दा पहिला के गर्छ? फेसबुक हेर्छ, स्क्रल डाउन गर्छ क्या फेसबुकमा, तलदेखिबाट माथिसम्म गर्छ। त्यहाँ देख्छ आफ्नो साथी कोही अस्ट्रेलियामा गएर चाहिँ कुनै रेस्टुरेन्टमा खाना खाइरहेको देख्छ। आफूसँगै पढेको साथी कोही चाहिँ तपाईँको दुबईको बुर्ज खलिफामा गएर चाहिँ तपाईँको टिकटक बनाइरहेको देख्छ उसले। आफूसँगै पढेको साथी कोही अस्ट्रेलियामा गएर, अमेरिकामा गएर, युरोपमा गएर चाहिँ राम्रो भिडियो बनाएर पोस्ट गरेको हेर्छ उसले। अनि उसले जहिले पनि आफूलाई के भन्छ त भन्दा मसँगै पढेको साथी उहाँ पुगिसके यार, मबाट हुँदैन भन्ने टाइपको क्या। अनि तपाईँले बिहान उठ्ने बित्तिकै, मैले आज बिहान सुनेको कुरो भन्दैछु है तपाईँलाई, यति थियो यो, मैले अलि तपाईँलाई चाहिँ अलि लामो बनाएर भन्दैछु। अनि त्यसले मेरो दिमागमा एकदमै हिट गर्यो। हुन त यस्ता कुराहरू मैले डेली सुनिरहेको हुन्छु, यस्ता कुराहरू डेली नसुन्ने हो भने हामी पनि त कमजोर हुन्छौँ नि। तपाईँलाई के लाग्छ, हामी चाहिँ जहिले पनि एकदम पर्फेक्ट हुन्छौँ, हामी चाहिँ जहिले पनि यस्तै कुरा गर्न सक्छौँ? हामीले पनि सक्दैनौँ। हामीले जब यस्ता कुरा हेर्छौँ, जब यस्ता कुरा सुन्छौँ होइन, तब त हामीभित्र त्यो चार्जिङ हुन्छ। हामीलाई चाहिँ कसले चार्ज गर्छ त? हामीलाई चाहिँ कसले चार्ज गर्छ? मैले त जहिले पनि भन्ने गरेको छु, मेरो गुरु पनि मै हो, मेरो स्पोन्सर पनि मै हो, मेरो जेनेरेसन पनि मै हो भन्छु क्या। मेरो स्पोन्सर पनि मै हो, मेरो जेनेरेसन पनि मै हो। तपाईँले पनि त्यही भन्नुहोस्। जबसम्म तपाईँले स्पोन्सरको चाहिँ नि भरमा तपाईँ बाँचिरहनु भएको हुन्छ नि, जबसम्म तपाईँ जेनेरेसनको भरमा बाँचिरहनु भएको हुन्छ नि, यो दुईटा कुरो छ। स्पोन्सरको भरमा बाँच्ने भनेको चाहिँ सब कुरो स्पोन्सरले गरिदिनुहुन्छ, मान्छे जोडिदिनुहुन्छ, मिटिङको फर्मेट उहाँले पठाउनुहुन्छ, उहाँ भएपछि त म किन चाहियो र भन्ने टाइपको त्यो एउटा। अर्को जेनेरेसन चाहिँ जेनेरेसनले पिबी गर्ला र म गरौँला भन्ने टाइपको क्या, जेनेरेसनले गर्छ अनि त्यस पछाडि म गर्छु। त्यसरी त कुनै दिन जेनेरेसनले गर्दैन गर्दैन। तपाईँ त चिप्लिनु भएन, तपाईँ जानु भएन, तपाईँले बिजनेस त तपाईँको सक्यो त। जेनेरेसनले कुनै दिन कतिपय साथीहरूको के हुन्छ भनेदेखि स्टार एजेन्ट टुपुक्क टुपुक्क क्वालिफाई हुने गरेर बस्नुहुन्छ, त्यो आफ्नो 1200 गर्ने जुन पिजिपिबी 4500को छ नि, त्यो 4500मा चाहिँ तपाईँको तलको हिसाब गरेर बसिरहनु भएको हुन्छ। अनि त्यो बिचको एकजना प्यासिभ भएर बसेको स्टार एजेन्टले कहिलेकाहीँ पिबी गरिदिन्छ, कहिलेकाहीँ पिबी गरिदिन्छ, सर्लक्क त्यो पिबी जति तलबाट आएको पिबी जति त्यहीँ प्लग भयो है, सर्लक्क तलबाट आएको पिबी जति त्यहीँ प्लग भयो। अनि भोलि बिहान हेर्दाखेरिमा त 1 तारिक बिहान यसो हेर्दाखेरिमा त छैन, मान्छे त त्यहाँ त चिप्लिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ आफ्नो कुरालाई चाहिँ नि हामीले हेर्न पर्यो, आफूलाई हेर्न पर्यो होइन, आफ्नो जहिले पनि आफूले सकारात्मक चार्जिङ गर्न पर्यो। हो, अघि मैले भन्दै थिएँ कि बिहान उठ्ने बित्तिकै हामीले के कुरा चाहिँ नि हाम्रो माइन्डमा दिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले बिहान उठ्दाखेरिमा चाहिँ राम्रो कुरा दियौँ भने राम्रै हुन्छ, नराम्रो कुरो दियौँ भने नराम्रै हुन्छ। सो अब अघि मैले भन्न खोजेको कुरालाई चाहिँ मैले के कुरा जोड्छु त भन्दा, तपाईँले यी सबै कुराहरू सकारात्मक तरिकाबाट लिनुभयो भने डिएक्सन अब अहिले नेपालमा काम गर्नको लागि सजिलो भएको छ, पहिलाभन्दा निकै सजिलो भएको छ। पहिला एकजना मान्छेलाई हामीले टेलिफोन गरेर अथवा भेट्न गएर अथवा कति गाह्रो गरेर त्यो मान्छेलाई भन्न पर्थ्यो। अहिले त एउटा भिडियो बनाएर चाहिँ तपाईँले तपाईँको ग्रुपलाई हालिदिन मिल्यो मसरुमको बारेमा अथवा चाहिँ नि स्पिरुलिनाको बारेमा अथवा कफीको बारेमा अथवा काम गर्ने बारेमा अथवा यी जुममा बसेर हेर्नुहोस् त, यति धेरै साथीभाइहरू यहाँ 74जना मान्छेहरू चाहिँ बसेर चाहिँ यो जुमलाई चाहिँ नि हेरिरहनु भएको छ होइन, मनोरञ्जन गरिरहनु भएको छ होइन। कसैले यसलाई चाहिँ सही तरिकाले सदुपयोग गर्नुहुन्छ, कसैले यसलाई चाहिँ ठिक ठिकै मान्नुहुन्छ, कसैले यसलाई एकदमै राम्रो भयो भन्नुहुन्छ होइन, कसैले यसलाई चाहिँ वाहियात भन्नुहुन्छ। विभिन्न छ नि त, विभिन्न तरिकाले सबैजना मान्छेले सबै ठाउँमा त्यसलाई चाहिँ सहज रूपमा लिन्छ भन्ने पनि छैन फेरि है। सबैजनाको साथी पनि हुँदैन सबैजना, सबैजनाको मित्र पनि हुँदैन सबैजना भने त्यो आफ्नो तरिकाले तपाईँहरूले हेर्नु त 74-75जना मान्छेहरू चाहिँ बसेर यो कुराहरू सुनिरहनु भएको छ। त्यस कारणले नेपालमा चाहिँ पिबी गर्नको लागि अहिले एकदमै सजिलो भएको मैले देख्छु है त। अब अर्को कुरा, अब यो सामानलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने त? यो सामानलाई चाहिँ यो मार्केटिङको कुरा भयो, यो मार्केटिङ सँगसँगै कसरी कुन कुन कुरालाई हामीले बढी फोकस गर्ने त? हामीले खास गरेर फोकस गर्ने भनेको चाहिँ स्पिरुलिनालाई हामीले फोकस गऱ्यौँ, अघि हामीले स्पिरुलिनालाई एकदमै फोकस गऱ्यौँ। अर्को कुरा चाहिँ दैनिक उपभोग्य वस्तुलाई फोकस गर्नुहोस्। दैनिक उपभोग्य वस्तुलाई उनको घरमा के के चिज प्रयोग हुन्छ त? मैले अस्ति भरतपुरमा एउटा सानो भेटघाट हुँदाखेरिमा चाहिँ त्यहाँ भनेको थिएँ, सायद अस्ति भरतपुरमा बस्नुहुने हाम्रो यहाँ मैले जीवी सरलाई जीवी परिवार देखिरहेको छु, सायद अब हाम्रो जीवी परिवार नै चितवनबाटै हुनुहुन्छ भने उहाँ पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ मान्छेलाई हामीले अप्ठ्यारो बनाइदिने होइन, एकदमै सजिलो बनाइदिने हो, एकदमै सजिलो। हरेक घरमा एक महिनामा कति चिया प्रयोग हुन्छ होला हामीले मार्केटिङ गर्ने सवालमा है, मार्केटिङ गर्ने सवालमा। अनि उहाँले भन्नुभयो 3500को चिया खान्छु सर भन्नुभयो, 3500को, 3500को चिया, 3500 भनेको दुध, चिनी, चियापत्ती, अब के के हो के के हो अगडम बगडम सबै गरेर 3500को चाहिँ नि हामी दुई तिनजना परिवार छौँ, 3500को चिया खान्छौँ भनेर भन्नुभयो। अब तपाईँले चाहिँ नि 3500को चिया खाने घरमा 4000को कफी बेच्नुभयो भनेदेखि तपाईँको मार्केटिङ हुँदैन, सस्टेनेबल हुँदैन। इन my experience है, तपाईँले भन्न मिल्छ, तपाईँले भन्नुहोस्, 3500को चिया खाने घरमा तपाईँले 4000को कफीको कुरा गर्नुभयो, 4000को चियाको कुरा गर्नुभयो भने त्यो सस्टेनेबल हुँदैन। एक महिना पिबी गरेर त भएन नि त, एक महिना प्रोडक्ट लगेर त भएन नि त। यदि तपाईँ मार्केटिङ गर्ने मान्छे हो भने, यदि तपाईँ डिएक्सनबाट चाहिँ तपाईँको नेम फेम बनाउन चाहनुहुन्छ भने, नेम एन्ड फेम बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ बिस्तारै उहाँलाई सजिलो भनिदिनुहोस्, सजिलो कुरा भनिदिनुहोस्। चिया कफी होइन, त्यसको चाहिँ नि 3500 खर्च आउँछ भन्नुभयो। अनि त्यस पछाडि गएर फेसवास होइन, त्यस पछाडि गएर स्याम्पू, त्यस पछाडि गएर साबुन, त्यो चिजको कति खर्च आउँछ भन्दा अरू लगभग लगभग 2000को कुरो भन्नुभयो उहाँले, अरू लगभग लगभग 2000को कुरा भन्नुभयो। 3500 र 2000 भनेको 5500 भयो। 5500 चाहिँ हरेक घरमा यो चिया कफी साबुन स्याम्पू मन्जन सन्जन होइन तेलहरू यी अकडङ अकडङ बकडङ गर्दाखेरिमा चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ उहाँले ठिक छ, यो हाम्रो छिमेकीको घरमा पनि यही हुन्छ, पल्लो घरमा पनि यही नै हुन्छ, यही नै हो सर भन्ने कुरा गर्नुभयो। अब हामीले चाहिँ 5500को कुरा गरौँ, एकजना मान्छेलाई 5500 बराबरको सामानको बारेमा कुराकानी गरौँ। हामीलाई डिएक्सनमा चाहिँ के चाहिएको हो? लिडर चाहिएको हो कि कन्ज्युमर चाहिएको हो? कुनै एकजना मान्छेले भनिदिन सक्नुहुन्छ? हाम्रो एसएसडी जङ्गराम, के हो, जङ्गराम राई हुनुहुन्छ, जङ्गीमान राई, जङ्गीमान राईले भन्न सक्नुहुन्छ हामीलाई लिडर चाहिएको कि कस्टमर चाहिएको? डिएक्सनले के भन्छ?
Leader sir.
यो तपाईँको विचारमा लिडर ठिक छ, तपाईँको विचारमा leader okay fine, thank you. तर मेरो विचारमा चाहिँ नि कन्ज्युमर चाहिएको, उपभोक्ता चाहिएको। डाक्टर लिमले चाहिँ त्यही भन्नुहुन्छ, उपभोक्ता चाहिएको हो। अब हामीले यहीँनिर गलत गरिरहेको हो कि जस्तो लाग्छ। हरेक मान्छेलाई हामीले लिडर बनाउन खोजिरहेछौँ। लिडर सबैजना बन्छन् र नेता सबैजना बन्छन्? नेता त बन्दैनन्। लिडर भने त नेपालीमा त त्यो त नेता हो नि त, नेता सबैजना बन्दैनन्। हामीले डिएक्सनमा चाहिँ नि कन्ज्युमर बनाउने हो। तपाईँ यसो राजनीतिमा हेर्नुहोस् त, नेतृत्व गर्ने मान्छे धेरै हुन्छन् कि भोट हाल्ने मान्छे धेरै हुन्छन्? भोट हाल्ने मान्छे धेरै हुन्छन् नि त, होइन? भोट हाल्ने मान्छे धेरै हुन्छन्। डिएक्सनमा पनि के हो त भन्दा प्रोडक्ट प्रयोग गर्ने मान्छे चाहियो हामीलाई धेरैभन्दा धेरै। तपाईँ चाहिँ नि यो लिडर हुनुहुन्छ भनेदेखि नै, तपाईँ चाहिँ लिडर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ नि कन्ज्युमर धेरै सिर्जना गर्न पर्यो। त्यो कन्ज्युमरलाई सजिलो हुने कुरा भनिदिन पर्यो। तपाईँले एकैचोटि चाहिँ मसरुमको बारेमा, आरजिजिएलको बारेमा होइन, अथवा चाहिँ तपाईँको हेभी प्रोडक्ट मोरन्जीको बारेमा भन्दाखेरिमा उहाँलाई चाहिँ त्यो अलिकति गाह्रो पनि हुन्छ। मोरन्जी उहाँको घरमा युजै भएको छैन, फर इक्जाम्पल मोरन्जी उहाँको घरमा युजै भएको थिएन, हामीले मोरन्जीको कुरो गरिदियौँ भने उहाँलाई गाह्रो लाग्न सक्छ नि त त्यो। हामीले डिएक्सनको इथिकमा के लेखेको छ, नर्म्समा के लेखेको छ, रुल्स एन्ड रेगुलेसनमा, टर्म्स एन्ड कन्डिसनमा के लेखेको छ, त्यो त छँदैछ। तर व्यवहारिक कुरा चाहिँ के हो त भन्दा यो मेरो आफ्नो कुरा भनिरहेको छु, तपाईँले यो कुरो नगर्न पनि मिल्छ, मैले गरेको कुरो चाहिँ तपाईँहरूलाई भनिरहेको छु, होइन। अब हामीले मसरुमको बारेमा चाहिँ नि उहाँलाई मसरुम लानुपर्छ भनेर भन्दाखेरिमा कति रुपियाँ पर्छ मसरुममा? यति रुपियाँ पर्छ, होइन। कति रुपियाँ पर्छ? यति रुपियाँ पर्छ। ओहो यो त गाह्रो हुन्छ भन्नुहुन्छ नि त उहाँले, होइन, यो त गाह्रो हुन्छ भन्नुहुन्छ नि त उहाँले। तर उहाँलाई चाहिँ हामीले सामान्य प्रोडक्टको बारेमा जुन दैनिक रूपमा प्रयोग हुने सामान त्यो चाहिँ यो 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 यसरी यसरी तपाईँको खर्च भइरहेछ, त्यो खर्चलाई चाहिँ त्यतापट्टि होइन, अब यतापट्टि गर्नुहोस्, यतापट्टि गर्दाखेरिमा चाहिँ तपाईँको हेल्थ राम्रो हुन्छ भनेर उहाँलाई चाहिँ त्यो बाटोबाट हामीले लग्यौँ भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा। यो भयो कसरी हामीले चाहिँ नि प्रोडक्टलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा है त। अब फाइनल्ली लगभग लगभग मैले तपाईँहरूको समय 18:46बाट सुरु गरेको थिएँ। अब अहिले कति भयो समय, मेरो मोबाइल उता परेछ फेरि है त। 18:46बाट सुरु गरेको थिएँ, ठ्याक्कै अहिले चाहिँ तपाईँको 19 भनेपछि लगभग आधा घन्टा जस्तो भयो। अब मैले 10 मिनट लिन्छु बढीमा, 10 देखि 15 मिनट। मैले उहाँलाई भन्दाखेरिमा नै 40 to 45 minute भनेर भनेको थिएँ। योभन्दा धेरै कुरा राखेर फेरि फाइदा पनि हुँदैन, तपाईँले कुरा यसलाई इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्न, धेरै कुरा सुनेर पनि हुँदैन। फाइनल्ली चाहिँ म के भन्छु भनेदेखि नि, डिएक्सनले हामीलाई के दिन्छ त? डिएक्सनले मेरो आफ्नो बुझाइ चाहिँ के छ त भन्दा डिएक्सनले हामीलाई सुरक्षा दिन्छ। यो मेरो बुझाइ हो, यो तपाईँले नमान्न पनि मिल्छ। सुरक्षा भनेको चाहिँ त्यो सेक्युरिटी, अङ्ग्रेजी शब्द सेक्युरिटी। जस्तो कि मान्छेले सरकारी जागिर किन गर्छ? सुरक्षाको लागि होला, पेन्सन आउँछ भनेर गर्छ उसले। जागिर पछाडि पनि उसको धेरै थोरै तलब आउँछ, पेन्सनको रूपमा पैसा आउँछ धेरै थोरै। त्यो के हो त भन्दा एउटा अलिकति एउटा फाइनेन्सियल एउटा सेक्युरिटी भयो क्या। पैसाको लागि चाहिँ जागिर पछाडि पनि तपाईँ 55 वर्ष पछाडि अथवा 60 वर्ष पछाडि पनि तपाईँ जति समय बाँचिरहनुहुन्छ तपाईँलाई चाहिँ नि थोरै भए पनि राज्यले तपाईँलाई त्यो पेन्सनको रूपमा चाहिँ पैसा दिन्छ, सुरक्षा भयो। त्यही एउटा सुरक्षा छ जागिरमा। त्यो भएर मान्छेले चाहिँ विशेष गरेर सरकारी जागिर खान चाहिँ अलि बढी इन्ट्रेस्ट गर्छ। डिएक्सनमा चाहिँ मैले दुईटा कुराको दुई तिनवटा कुराको मैले एउटा सुरक्षा देख्दछु। सबभन्दा पहिला चाहिँ नि हेल्थको सुरक्षा। मैले अघि नै भने नि, जो मान्छेले डिएक्सनमा ऊ बिरामी पर्नुभन्दा पहिला अथवा उसलाई कुनै पनि किसिमको समस्या देखिनुभन्दा पहिला डिएक्सनको प्रडक्टहरू प्रयोग गर्न सुरु गर्छ, एकदमै अनेस्टली डेडिकेटेड भएर प्रडक्ट प्रयोग गर्छ, उसले सिस्टममा बसेर प्रडक्ट प्रयोग गर्छ। जो मान्छेले सिस्टममा बसेर प्रयोग गर्दैन प्रडक्ट, उहाँले कुनै पनि बेला यो चिज कति बेला के गर्नुहुन्छ भन्न सकिँदैन। हेर्नुहोस् है, अब योभन्दा बढी तपाईँले बुझ्नुहोस्, यो सबै कुरा मैले भन्न मिल्दैन होइन। जो मान्छे सिस्टममा बसेको छैन, सिस्टममा नबसिकन चाहिँ म यो प्रडक्ट प्रयोग गरिरहेको छु, म जिन्दगीभर यो चिज प्रयोग गरिरहेको छु भनेर भनिरहँदाखेरिमा त्यो तपाईँको सर्कलमा त्यो व्यवहारिक कति रिजल्ट आएको छ, I don't know है, I don't know कति। तपाईँ यदि 5 वर्षदेखिबाट डिएक्सनमा हुनुहुन्छ भनेदेखि त्यो तपाईँले महसुस गर्नुहुन्छ। म यो चिज चाहिँ सिस्टममा नबसिकन प्रोडक्ट प्रयोग गर्छु भनेर कसैले भनिरहेछ भने 5 वर्षदेखिबाट अहिलेसम्म हेर्नुहोस्, 5 वर्ष अगाडि तपाईँको जो कन्ज्युमर थियो त्यो कन्ज्युमरले आज प्रोडक्ट प्रयोग गरिरहेको छ कि छैन त 5 वर्ष अगाडि, होइन? उसलाई डेफिनेटली उसले के भन्छ भनेदेखि मलाई महँगो भयो भन्छ। दुई तिन महिना, दुई तिन पटक, 4-5 पटक, 6 पटक प्रयोग गरिसके पछाडि उसले मलाई महँगो भयो भन्छ। जो मान्छे सिस्टममा बसेर प्रोडक्ट प्रयोग गर्छ, जो मान्छेले महिनामा, 1.5 महिनामा, 2 महिनामा अथवा महिनावारी रूपमा एक दुईजना मान्छेहरूलाई इन्ट्रोड्युस गराउँछ, एक दुईजना मान्छेहरूलाई चाहिँ कस्टमर बनाउँछ, होइन, एक दुईजना मान्छेहरूलाई यो चिजको बारेमा बताउँछ भने उसलाई माया हुन्छ। माया भइसके पछाडि उसले राम्रो कुरो भन्छ, उसले काम गर्ने कुरो भन्छ, काम गर्नुपर्छ भनेर भन्छ। माया नभएको मान्छेले जे भन्दैन त भयो त। माया नभएको मान्छेले एकछिन रमाइलो गर्ने, टिकटक बनाउने, फोटो खिच्ने, फेसबुकमा हाल्ने, खालि गुड मर्निङ डिएक्सन भन्ने, जतिखेर नि त्यही मात्रै हो माया नहुने मान्छेलाई, होइन? सबैलाई माया हुन्छ भन्ने हुँदैन। माया चाहिँ त्यो मान्छेलाई हुन्छ जो मान्छे डेडिकेटेड भएर हरेक महिना उसलाई चाहिँ नि जति भनिएको छ डिएक्सनको सिस्टममा जुन छ त्यो सिस्टम अनुसार उसले काम गरेको छ। हरेक महिना ऊ 4-5 वर्षदेखिबाट काम गर्दै आएको छ। उसले महसुस गरेको छ कि 4-5 वर्ष अगाडि तपाईँको म चाहिँ नि प्रोडक्ट चाहिँ प्रयोग गर्छु, म सिस्टममा बस्दिनँ, सिस्टममा बसे पनि मलाई मन लागेको बेला मैले प्रोडक्ट लिएर आएर युज गर्छु भन्छ भनेदेखि त्यो चाहिँ एकदमै सर्टेन पर्सेन्ट मात्रै ती मान्छेहरू आजसम्म छन्, होइन? अब मैले अघि भन्दै थिएँ कि हेल्थको सुरक्षा, यो हेल्थको सुरक्षा चाहिँ जो मान्छेले रेगुलर रूपमा 5 वर्षसम्म यो प्रोडक्टलाई प्रयोग गर्छ, 5 वर्षसम्म सिस्टममा बसेर उसलाई धेरै कुराको चाहिँ तपाईँको धेरै हिसाबले ऊ फिट हुन्छ, धेरै हिसाबले उसको स्वास्थ्य चाहिँ फिट हुन्छ। किनकि त्यो 5 वर्षसम्म उसले मसरुम पाउडर पनि प्रयोग गरिसकेको हुन्छ, उसले आरजेजिएल पनि प्रयोग गरिसकेको हुन्छ, उसले स्पिरुलिना पनि प्रयोग गरिसकेको हुन्छ, डिएक्सनको प्रोडक्टहरू स्थानीय ठाउँमा उसले जुन जुन प्रोडक्टहरू भेट्छ, नेपालमा चाहिँ जस्तो कडी पाइन त नेपालमा छैन, होइन? तर नेपालमा चाहिँ बसेर म उसले कडी पाइन प्रयोग गरेको छ म भन्दिनँ, तर मलेसियामा बस्ने मान्छेले कडी पाइन प्रयोग गरिरहेछ 5 वर्षको अवधिमा। नेपालमा जुन जुन प्रोडक्टहरू छन्, नेपालमा चाहिँ तपाईँको माइक्रोभेजी उसले प्रयोग गरेको छैन होला, तर अरबमा बस्ने मान्छेले माइक्रोभेजी प्रयोग गरेको छ। 5 वर्षको समयमा उसले धेरै प्रोडक्टहरू प्रयोग गरिसकेको हुन्छ र धेरै प्रोडक्टको चाहिँ बेनिफिट उसले लिइसकेको हुन्छ र ऊ पूर्ण रूपमा सेटिस्फाई हुन्छ। वाउ, डिएक्सनको प्रोडक्ट, I like it, डिएक्सनको product भन्छ क्या उसले। र उसले सधैँभरि प्रयोग गर्नको लागि उसले एउटा सिस्टम तय गर्छ, उसको हेल्थ चाहिँ एकदमै प्रपर राम्रो हुन्छ। अब अर्को छ जब, काम। यो जब भनेको चाहिँ काम हो। डिएक्सनमा बडो अच्छावाला काम छ। 5 वर्षसम्म जो मान्छे डिएक्सनमा टिकेर काम गर्छ, 5 वर्षसम्म जो मान्छेले आफ्नो जुन कम्पनीले बनाइदिएको जुन एउटा टर्म्स एन्ड कन्डिसन छ, होइन, जुन एउटा टर्मिनोलोजी छ, जुन कुरा तपाईँले बुझ्नु भएको छ, होइन, त्यो कुरा चाहिँ उसले गर्दै आएको छ 5 वर्षदेखिबाट भनेदेखि केही न केही उसको एउटा सिस्टम बनेको हुन्छ। म भन्दिनँ 1 वर्षमा यो धेरै ठुलो बनिहाल्छ भनेर, म भन्दिनँ 2 वर्षमा यो धेरै धेरै ठुलो बनिहाल्छ भनेर, अपवादमा बनेको छ, 1 वर्षमा पनि बनेको छ, 2 वर्षमा पनि बनेको छ, त्यति पनि लागेको छैन, त्यति पनि कसैलाई लागेको छैन। तर सामान्यतया 4-5 वर्षसम्म चाहिँ, 4-5 वर्षमा चाहिँ उसले के हुन्छ त भन्दा उसले धेरै मान्छेलाई भेट्न सक्छ, उसले चाहिँ यसको अप एन्ड डाउन, होइन, पोजिटिभ नेगेटिभ, सक्सेस अनसक्सेस सबै कुराहरू उसले देखिसकेको हुन्छ र डिएक्सनको फ्युचर के हो उसले बडो मजासँग देखेको हुन्छ। र 5 वर्षसम्म कुनै पनि मान्छे डिएक्सन प्लेटफर्ममा टिकेर काम गर्न सक्छ भनेदेखि he is a capable leader भन्छु क्या म, he is a capable leader. उसँग चाहिँ धेरै कुराको नलेज हुन्छ। ऊ चाहिँ एउटा सामान्यतया ऊ नेपालमा एउटा चाहिँ नि राम्रै लेभलको जागिर खाने मान्छेहरूसँग चाहिँ जुन प्रकारको एउटा क्वालिटी हुन्छ, होइन, जुन प्रकारको एउटा क्वालिटी हुन्छ, जुन प्रकारको एउटा लेभल हुन्छ, त्यो 4-5 वर्षमा चाहिँ उसले त्यो एउटा लेभल चाहिँ नि बनाइसकेको हुन्छ। मैले त्यसलाई चाहिँ जब भन्छु। 5 वर्षसम्म उसले लगातार यो काम गरेको छ भनेदेखि उसले यो काम छोड्दैन, उसले यसैमा भविष्य देख्छ, यसैमा भविष्य देख्छ। र आज तपाईँ जहाँ जहाँ भए पनि त्यो मान्छे भोलि आफ्नो देशमा फर्किसके पछाडि यसैलाई गर्न सक्छ। तपाईँ डिएक्सन गरेको मान्छे र डिएक्सन नगरेको मान्छेमा के फरक छ? डिएक्सन नगरेको मान्छे नेपालमा आइसके पछाडि नेपालमा जाने बित्तिकै के काम गर्ने होला भन्नुपर्छ। जो विदेशमा हुनुहुन्छ है, जो विदेशमा हुनुहुन्छ, डिएक्सन नगरेका मान्छेहरू नेपालमा गएपछि के काम गर्ने होला भन्ने अवस्था हुन्छ। जसले डिएक्सन गरेको छ उसले प्लेन चढेदेखिबाट के वहीँबाट जब उसले आज जागिर हाप्यो, जागिर क्विट गर्यो, प्लेन चढेदेखिबाट उसको फेरि काम सुरु भयो डिएक्सनको। नेपालमा प्लेनबाट झरेदेखिबाट उसको काम सुरु भयो, उसले प्लेनमा कफी पिएदेखिबाट उसको काम सुरु भयो। नेपालमा घर गाउँमा आइसके पछाडि घरमै बसेर एउटा स्ट्याटस उसले मेन्टेन गरिरहन्छ भनेदेखि, एउटा स्ट्याटस उसले मेन्टेन गरिरहन्छ भने घरमै बसेर, गाउँमै बसेर, परिवारसँग बसेर, हाई हेल्लो गरेर, गफ गरेर, होइन, एक प्रकारको इन्जोय गरेर, एक प्रकारको घुमेर, ट्रेनिङ दिएर हिँडेर उसले यहाँ चाहिँ नि एउटा राम्रो एउटा आफूलाई स्थापित गर्न सक्छ। मैले चाहिँ त्यसलाई चाहिँ नि जब भने है त। अब अर्को चाहिँ तपाईँको के त भन्दा नाम, डिएक्सनमा नाम पनि छ, डिएक्सनमा नाम पनि छ। त्यो के मानेमा नाम छ भनेदेखि नि, जब डिएक्सनमा चाहिँ मान्छे यो अलि लामो समयसम्म काम गर्छ, नामको भोगी त सबैजना हुन्छ नि, हुँदैन? नामको भोगी सबैजना हुन्छ। तपाईँलाई चाहिँ नि ओहो म्याडम नमस्ते, गुड मर्निङ डिएक्सन भनेर भन्दा र तपाईँलाई चाहिँ नि नमस्ते गुड मर्निङ भन्दाखेरिमा कस्तो लाग्छ? फरक लाग्छ नि। नमस्ते गुड मर्निङ डिएक्सन भन्दाखेरिमा चाहिँ तपाईँलाई वा अलि छाती चौडा हुन्छ क्या, तपाईँको हल्का छाती चौडा हुन्छ। मलाई कसैले त मलाई रेस्पेक्ट गर्ने मान्छे रहेछ भन्ने हुन्छ नि, त्यसलाई चाहिँ नाम भन्छ क्या, त्यसलाई चाहिँ नाम भन्छ, आइडेन्टिटी भन्छ क्या, होइन? त्यो नाम चाहिँ डिएक्सनमा छ। जुन नामको लागि चाहिँ यहाँ नाम त फेरि हुन त अरू पनि ठाउँमा नाम बनाउने ठाउँ छन्, धेरै ठाउँ छ नि त नाम बनाउने ठाउँ, तर यो डिएक्सनमा नाम बनाउने कुरा चाहिँ मैले किन भनिरहेको छु भनेदेखि चाहिँ यो चाहिँ सामान्य मान्छेले पनि बनाउन सक्ने भयो नि त, होइन? यसमा त खासै पढाइ लेखाइ पनि त चाहिएन, यो त तपाईँले सुन्नु भएको छ, होइन? यो गरिरहनु पनि भएको छ, पढाइ लेखाइ पनि चाहिएन। यहाँ चाहिँ एकदमै ठुलो घरको मान्छे अथवा एकदमै ठुलो खानदानको मान्छे पनि हुन परेन, होइन? त्यो सबै कुराहरू चाहिँ हुनै परेन क्या, एउटा सामान्य मान्छेले पनि यहाँ चाहिँ आफ्नो नाम बनाउन सक्छ। अब अर्को कुरा चाहिँ लास्टमा के छ भन्दा दाम भन्छु म, दाम क्या, दाम, पैसो। अब यी सबै कुरा गरिरहँदाखेरिमा पैसो पनि चाहिएन र? पैसा पनि चाहिन्छ। हेर्नुहोस्, म चाहिँ भन्छु चाहिन्छ कि। तपाईँको सबभन्दा पहिलो कुरो तपाईँको हेल्थ ठिक हुन पर्यो, दोस्रो नम्बरमा तपाईँको राम्रो काम हुन पर्यो, होइन? त्यस पछाडि तपाईँको नाम पनि हुन पर्यो। धेरै यस्ता मान्छेहरू हुन्छन्, राम्रो पैसा कमाएको छ मान्छेले, होइन, भनौँ न राम्रै जब छ, तर उसको समाजमा खासै नाम हुन्न। कतिपय त्यस्तो ठाउँ छ खासै नाम हुन्न कि, ओ लुकेर हिँडिरहेको हुन्छ, उसलाई कसैले चिनिरहेको हुँदैन। डिएक्सनमा त 4-5 वर्ष 6 वर्ष लगातार काम गरिरहँदा तपाईँको स्ट्याटस बढ्छ, त्यसले तपाईँलाई एउटा नाम दियो, होइन? त्यो रेगुलर रूपमा तपाईँले गरिरहँदाखेरिमा पैसा पनि दिन्छ, फाइनल्ली पैसा पनि चाहिन्छ। तपाईँ 12-15 वर्ष 20 वर्ष, यो थोरै समयमा म भन्दिनँ, गरेका मान्छेको कुरो गर्दैछु, 12-15 वर्ष 10 वर्ष कटिसकेपछि डिएक्सनमा तपाईँले हरेक दिन मेहनत गर्नुभएको छ, हरेक दिन मेहनत गर्नुभएको छ भनेदेखि 10 वर्ष कटिसके पछाडि म तपाईँलाई एकदमै ग्यारेन्टीका साथ भन्न सक्छु कि कुनै पनि सेक्टरमा, कुनै पनि हामीले जब गरेर, कुनै पनि सेक्टरमा जब गरेर त्यो एकदमै भिआइपी क्लासको भन्दा बाहेक मिडल क्लासको जुन एउटा जबको कुरा गर्छु, भिआइपी क्लासको पनि मैले भन्थेँ तर यो भन्दिनँ तपाईँलाई, मैले पर्सनल तपाईँको र मेरो भेटघाट भयो भने म भनिदिन्छु भिआइपी क्लासलाई हामीले कसरी आफूलाई त्यो लेभलमा राखेर हेर्न सकिन्छ त भनेर। किनभने यहाँ चाहिँ यो एउटा पब्लिक फोरम भएको कारणले गर्दा मैले यो कुरालाई आज भन्दिनँ, होइन? एउटा नर्मल एउटा मिडियम क्लासको जब गर्ने मान्छेहरूको, हुन त जब गर्ने मान्छेहरूसँग पैसै हुँदैन भन्छन्, जब गर्ने मान्छेहरूसँग कहिले पनि पैसै हुँदैन भन्छन्, होइन? डिएक्सनमा चाहिँ तपाईँको 10-12 वर्ष क्रस गरिसके पछाडि रेगुलर रूपमा तपाईँले काम गरिरहनु भएको छ भनेदेखि तपाईँसँग पैसो पनि हुन्छ, तपाईँसँग पैसो हुन्छ, तपाईँलाई चाहिने पैसो हुन्छ, तपाईँलाई चाहिने पैसो हुन्छ। कति चाहिन्छ र तपाईँलाई यार? तपाईँलाई त्यत्रो धेरै पैसै चाहिँदैन नि। तपाईँलाई महिनामा चाहिँ तपाईँको 1 लाख पैसो आयो भने भएन र? म त यति भन्छु क्या, महिनामा 1 लाख पैसो चाहिँ तपाईँको हरेक महिना आउने बन्यो भनेदेखि के भन्नुहुन्छ? 10 वर्ष होइन, फेरि मैले ठ्याक्कै स्पेसिफिक तोकेर लाख नै तोकेर भन्न यो कति मिल्थ्यो या मिल्दैन थियो। यदि यसलाई तपाईँले गलत अर्थले बुझ्नु भएको छ भनेदेखि यो अलि यसलाई फेरि तपाईँले बुझेर बुझिदिनुहोस् है। कतिपय ठाउँमा हामीले बोल्न त बोल्यौँ तर त्यो गलत रूपमा तपाईँले प्रयोग गर्नुभयो भने त्यो राम्रो हुन्न। जे होस् तपाईँलाई चाहिने, तपाईँलाई घर खर्चको लागि चाहिने पैसा हैन, तपाईँ एउटा घुमफिर गर्नको लागि चाहिने पैसा, तपाईँलाई चाडपर्व मनाउन चाहिने पैसा, तपाईँलाई खानपिनको लागि चाहिने पैसा, किन तपाईँको हेल्थमा त प्रब्लमै हुँदैन। डिएक्सन 10 वर्षसम्म गरेको मान्छेलाई खासै हेल्थमा प्रब्लम हुँदैन हैन। जो मान्छे बच्चैदेखिबाट जसलाई डिएक्सनको प्रडक्ट प्रयोग हामीले गराउन सकेका छौँ हेल्थमा त्यति धेरै प्रब्लम हुँदैन। सामान्य प्रब्लमभन्दा बाहेक हेल्थमा त्यति धेरै तपाईँको पैसा खर्च गर्न पर्दैन भने तपाईँलाई पैसा पनि राम्रै हुन्छ डिएक्सन। त्यस कारणले गर्दा यो चारवटा कुरा, health, job, name and money, यो चारवटा कुरा डिएक्सनमा छ। त्यसको लागि हामीले चाहिँ अनेस्टली मार्केटिङ गर्न पर्यो, अनेस्टली आफूलाई विश्वास गर्न पर्यो हैन। आफ्नो नै विश्वास गर्नुहुन्न भने त्यो तपाईँको कुरा हो हैन। जसले आफूलाई विश्वास गर्छ त्यो मान्छे विनर बन्छ। यति कुराहरू मैले भन्दै तपाईँहरूको अलिकति 5-7 मिनट समय मैले बढी लिएँ, 7:30 भएछ। बाँकी कुराहरू तपाईँहरूलाई मैले माइक्रोफोन दिँदै मेरो कुरा मैले अघि नै पनि भने अलिकति कडक भयो होला। यसलाई अब मैले जहिले के भन्ने गर्छु भने काम गर्ने मान्छेलाई यो कडक हुँदैन हैन। काम गर्ने मान्छेलाई कडक कुरै चाहिन्छ, काम नगर्ने मान्छेलाई जति मिठो कुरा गरे पनि कामै हुँदैन। अब के गर्ने? काम नगर्ने मान्छेलाई जति मिठो कुरा गरे पनि, जति नमस्कार गरे पनि, जति चाहिँ तपाईँको ढोगे पनि काम नगर्ने मान्छेबाट कामै हुँदैन। काम गर्ने मान्छेलाई जति कडक कुरो भन्यो त्यति राम्रो हुन्छ उसलाई चाहिँ। यो मेरो फिलिङ है। त्यस कारणले गर्दा यति कुराहरू मैले भन्दै मलाई समय दिनुभयो, विशेष गरेर हाम्रो धनबहादुर गुरुङज्यूलाई चाहिँ एकदमै एप्रिसिएट गर्छु। मलाई उहाँले समय माग्नुभयो र मैले समय अनुकूल पनि मिलाएँ। फेरि आउँदा दिनहरूमा तपाईँहरूको यो जुम कार्यक्रममा मैले समय पाएँ भने मैले यस्तै कुराहरू फेरि फेरि पनि भन्नेछु भन्दै म बिदा हुन चाहन्छु। Thank you very much. God bless you all.